सेवा नमस्ते सम्पूर्ण दर्शकहरूलाई खोटाङ मिडियामा स्वागत गर्दछु। र आज एउटा अन्तर्क्रिया, एउटा सानो कुराकानीको अन्तर्गतमा चाहिँ भाषा विज्ञ पदम राई, पदम वालाहाङ राईज्यूसँग चाहिँ एउटा कुराकानी गर्न गइरहेको छु। र अहिले उहाँ बुङ्वाखाको सम्पादक पनि हुनुहुन्छ र अहिले हाम्रो किराँत राई भाषाहरूको बारेमा स्कुलमा चाहिँ अध्ययन पाठ्यक्रमको पढाउने विषयमा पनि सानो उहाँसँग छलफल गर्ने आज म जमर्को लिएर आएको छु। र के कसरी हाम्रो किराँत राई भाषालाई चाहिँ कसरी स्कुलमा चाहिँ पाठ्यक्रमहरूलाई चाहिँ पुर्याइन्छ भन्ने कुरामा चाहिँ सानो भलाकुसारीको लागि यहाँ हजुरहरूको समक्ष आएको छु। हवस् त उहाँसँग कुराकानी गर्न जाउँ। सेवा आलाङ्ने बाङा,
सेवा नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
ज्यू, सँगसँगै
अब एउटा सानो यो हाम्रो अस्ति पनि हामीले एउटा कुराकानी गऱ्यौँ, त्यसको केही छुटेको अंशहरू फेरि आज तपाईँसँग जोड्नको लागि आएको छु। यसको लागि तपाईँले समय उपलब्ध गराउनु भयो, यसको लागि तपाईँलाई आलाङ्ने भन्न चाहन्छु बाङा।
तोमलाङ्ने तपाईँहरूलाई पनि मेरो कुरा राखिदिनको लागि यहाँसम्म आइदिनु भयो, यसको लागि धन्यवाद।
भाषा जो नेपालको स्कुलमा चाहिँ 1 देखि 5 सम्म पढाउने भन्ने कुरो छ, अहिले लागू गर्ने भन्ने छ, यो चाहिँ अहिले कहाँ कहाँ चाहिँ यो बान्तावा, चामलिङ, यो पुमाहरू चाहिँ कसरी तपाईँहरूले गरिराख्नु भएको छ,
यो अहिले यो कुरा त
तपाईँहरूको कहाँसम्म पुगेको छ?
2046 सालको परिवर्तन पछाडि नै मातृभाषामा शिक्षाको कुरा आएको हो र पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 देखि कक्षा 5 सम्मका केही मातृभाषाहरूमा पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरेर अगाडि बढेको अवस्था हो।
हजुर
भनाइको त संविधान त 46 सालको परिवर्तनपछि नै यो सुरु भएको हो, तर बिचमा के भयो भन्दाखेरि पाठ्यपुस्तकको अभाव भनेर विद्यालयमा आफ्नो मातृभाषा पढाइ भइरहेको अवस्थालाई पनि हामीले अङ्ग्रेजी किताब हालेर हाम्रा शिक्षक साथीहरूले, अभिभावकहरूले, हेडमास्टरहरूले मातृभाषालाई निकालेर अथवा मातृभाषालाई नपढाएर अङ्ग्रेजी भाषा पढाउन थाल्नुभयो, जुन चाहिँ दुःखद कुरा हो है, जुन चाहिँ दुःखद कुरा हो।
हजुर,
संविधानले ग्यारेन्टी गरेको छ आफ्नो मातृभाषामा कक्षा 1 देखि कक्षा 5 सम्म पढ्ने पढाउनको लागि, तर परिस्थिति के भइदियो, हामी सबै अङ्ग्रेजीको मोहले हामी अङ्ग्रेजीको पछाडि दौडिने भएको कारणले गर्दाखेरि हाम्रो मातृभाषा पढाइ भइराखे पनि किताब आइपुगेन, के भएन, हामीले त्यो किताबमा लेखेको चिज नै हामीले बुझेनौँ, कसरी पढाउने भन्ने अनेक बहानाबाजी, म यसलाई बहानाबाजी नै भन्छु, बनाएर चाहिँ नै त्यो विद्यालयबाट लागू भइसकेको अवस्थाबाट पनि त्यसलाई निकालेर पछि हट्नु परेको अवस्था छ र त्यो विद्यालयमा अहिले बकाइदा अङ्ग्रेजी पढाइ भइराखेको छ, जबकि अङ्ग्रेजी मूल विषय आफै छुट्टै छ।
बुझिन्न, फ्याँकिदियो।
फेरि यो चाहिँ अप्सनल अर्थात् ऐच्छिक विषयको रूपमा पढाइ हुने कुरा हो, होइन?
हो
तर यो चाहिँ नि वैशाख, यो 2077 को वैशाखमा एउटा पाठ्यक्रम विकास केन्द्रले के परिपत्र जारी गर्यो भन्दा अब संस्कृत विषय पनि हामी लागू गर्छौँ ऐच्छिक विषयको रूपमा। त्यो चाहिँ ऐच्छिक विषय भनेपछि फेरि त्यो के हो भन्दाखेरि त्यो मातृभाषाको ठाउँमा पढाउने भनेर हो नि त, इन्डाइरेक्ट रूपमा क्या त्यो हो,
हजुर, घुमाएर ल्यायो।
घुमाएर। अनि हामीले कुरा गऱ्यौँ, ल अब मातृभाषा नपढाउने अङ्ग्रेजी पढाइराख्नु भएको छ शिक्षक साथीहरू, अब त्यसको ठाउँमा त संस्कृत आउँदैछ, संस्कृत पढाउनु पर्यो भनेर भोलि सरकारले तपाईँले भन्यो भने मातृभाषा पढाउनुहुन्छ कि संस्कृत पढाउनुहुन्छ भन्दाखेरि फेरि उहाँहरू ए त्यस्तो बेला त हामी आफ्नै भाषा पढाइहाल्छौँ भनेर अहिले जुर्मुराउनु भएको अवस्था हो,
भनेपछि अहिले चाहिँ शिक्षकहरूले नै साथ दिनुभएको जस्तो देखियो।
दिनुपर्ने अवस्था आयो। किनभने भोलि संस्कृत आयो भने त आफ्नो भाषा त कम्तीमा उहाँहरूलाई आउँछ नि त, संस्कृत त फेरि होइन, बान्तावा शिक्षकले त संस्कृत पढाउनु त अलिकति गाह्रै होला।
हजुर, गाह्रै हुन्छ, गाह्रै होला।
हुन त संस्कृतभन्दा अझ कडा अङ्ग्रेजी पनि पढाइराख्नु भएको छ, त्यसको मनोविज्ञान पनि हामीलाई थाहा छ किन पढाइराख्नु भएको छ भन्ने कुरा, होइन? तर यो परिस्थिति आए पछाडि यो कुरालाई चाहिँ किराँत राई यायोखा र किराँत राई प्रज्ञा परिषद र भाषिक संस्थाहरूले अब चासो दिन थाले है यो कुरामा। योभन्दा अगाडि यायोखा पनि चुपचापै थियो, मातृभाषाको शिक्षा कहाँ पुग्यो के भयो भन्ने खालेमा उहाँहरूलाई चासै थिएन,
मौनै थियो प्रायः।
मौनै थियो, होइन? तर संस्कृत आउने भयो भनेपछि यायोखा पनि कान ठाडो भएर अहिले चाहिँ ए हो र यस्तो त नहुनु पर्ने के हो, हाम्रो मातृभाषाको अवस्था के हो भनेर बल्ल यायोखाको उसले चाहिँ नि नेतृत्व गरेर यसमा चाहिँ अगाडि बढेर हामी किराँत राई प्रज्ञा परिषदको पनि म कार्यकारी सदस्य हो।
होइन, हाम्रो जयकुमार राई चाहिँ कुलपति हुनुहुन्छ होइन, डाक्टर तारामणि राई के अरे सदस्य सचिव हुनुहुन्छ। हाम्रो टिमबाट र किराँत राई मिलेर अब के गर्ने त भन्ने सन्दर्भमा हामीले चाहिँ अब आफ्नो मातृभाषालाई फेरि अगाडि बढाउनु बाहेक अर्को विकल्प छैन भन्ने निष्कर्ष निकाले पछाडि फेरि किराँत राई आयोगले विभिन्न भाषिक संस्थाहरूसँग बसेर कुन कुन भाषामा चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक तयार भएको छ त्यसलाई सुरु गरिहाल्ने, कुन कुनमा पाठ्यक्रम र पाठ्यपुस्तक तयार गर्न बाँकी छ त्यसको लागि चाहिँ पाठ्यक्रम विकास केन्द्रसँग हुन्छ कि स्थानीय निकायसँग हुन्छ मिलेर ती कुराहरू बढाएर आफ्नो पठन पाठन सुरु गर्ने गराउने, जहाँनिर आफ्नो मातृभाषाको बाहुल्य छ भन्ने हिसाबमा त्यो कुरा भएर यसमा चाहिँ तीनवटा लेयरको कुरा मैले गरेँ नि, जस्तै किराँत राई आयोखा अनि किराँत राई प्रज्ञा परिषद र भाषिक संस्थाहरू।
हजुर हजुर
जस्तै भाषिक संस्थामा किराँत राई बान्ताखिम बान्ताको सन्दर्भमा, किराँत राई चामलिङ खामातिम चामलिङहरूको सन्दर्भमा होइन, भने जस्तै वाम्बुले पुमाहरूको आफ्नो भाषिक संस्था छ, आफ्नो भाषिक संस्थामा अब आफ्नो पाठ्यक्रम र पाठ्यपुस्तक बनाउनु पर्यो कक्षा 1 देखि कक्षा 5 सम्म, जसको बनेको छैन।
5सम्म
बनिसकेका बान्तावा, चामलिङ, खालिङ लगायतका भाषिक समुदायले चाहिँ अब त्यसलाई लागू गर्ने भनेर हामी चाहिँ उहाँको 2 या 3 कक्षाको त्यो लेखिसकेको अवस्था छ।
खालिङको पनि बनिसकेको छ।
यस्तो अवस्थामा चाहिँ हामी चाहिँ अगाडि बढिराखेको अवस्था।
अनि जस्तै अब तपाईँहरूले एकदम कोसिस गरिराख्नु भएको छ होइन, यायखादेखि लिएर तपाईँहरू अब भाषाविदहरूसम्म, अनि यो अहिले गाउँ प्रदेश जस्तै गाउँपालिका वडाहरूबाट चाहिँ कतिको तपाईँहरूले चाहिँ कि कसरी सकारात्मक नकारात्मक के पाउनु भएको छ?
अब यसमा यस्तो छ, अहिले चाहिँ सम्पूर्ण प्राय अधिकारहरू स्थानीय निकायहरूलाई दिइएको छ भनेर भनिएको छ।
हजुर
त्यसमा स्थानीय निकायहरूले के के कामहरू गर्न सक्ने भन्ने सन्दर्भमा सरकारले, यो सङ्घीय सरकारले 22वटा अधिकारहरू चाहिँ दिएको रहेछ। त्यो 22वटा अधिकारहरूमा चाहिँ मातृभाषा शिक्षा पनि कतै छ है। त्यसले गर्दाखेरि मातृभाषा शिक्षा चाहिँ अब बिस्तारै केन्द्रीय सरकारले भन्दा पनि स्थानीय सरकारले सुरु गर्ने, लागू गर्नुपर्ने अवस्था रहेछ।
लागू गर्नु पर्यो,
अहिले शिक्षासँग सम्बन्धित, विद्यालयसँग सम्बन्धित सबै कुराहरू चाहिँ स्थानीय निकायले नै हेर्नुपर्ने रहेछ होइन।
हेर्नु पर्यो।
त्यसले गर्दाखेरि यो मातृभाषाको शिक्षा पनि त्यो शिक्षाभित्रै पर्यो, त्यो हिसाबले पनि त्यो स्वाभाविक रूपमा त्यसैमा पर्छ होइन। त्यो हिसाबले अब स्थानीय निकायहरूको सहमति, उहाँहरूको सहयोग बिना यो फेरि अगाडि बढ्नेवाला छैन। अहिले यो विषम परिस्थिति र छोटो समय भएकोले हुनाले फास्ट ट्र्याकमा जाउँ न भनेर हामीले जान खोजेको आफ्नो ठाउँमा छ। त्यसको साथै स्थानीय निकायहरूसँग समन्वय गर्ने काम पनि जारी छ होइन।
हजुर
अब भोलिको समयमा किताब चाहिँ स्थानीय निकायले नै छापिदिनु पर्ने अवस्था छ, त्यो अधिकार पनि गइसक्यो भन्ने खालको बुझिएको छ। किनभने पाठ्यक्रम विकास केन्द्रले जुन किताबहरू जुन जुन मातृभाषामा छापिएको हो त्यो चाहिँ लगभग सकिन लागेको छ, अनि पुनः प्रकाशन गरिदिनु पर्यो भनेर हामीले अनुरोध गर्दाखेरि पाठ्यक्रम विकास केन्द्रको डिजीले के भन्नुभएको छ भन्दाखेरि अब यो बजेट चाहिँ सबै स्थानीय निकायमा गएको छ, यसको लागि तपाईँहरू स्थानीय निकायमा समन्वय गर्नुहोस्, त्यहाँदेखि नै सबै यो काम हुन्छ। अहिले त हामीलाई के यसको लागि केन्द्रमा केही बजेटै दिएको छैन एक। दोस्रो कुरा यो कोरोनाको कहरले गर्दाखेरि अब यस्तो कुराहरू हामीले अहिले त सरकारले केही निकाल्नै दिएको छैन भनेर उहाँहरूले हामीलाई त्यो भन्नुभएको छ। यदि त्यो कुरा सत्य हो भने चाहिँ भोलि स्थानीय निकायहरूले आफ्नो मातृभाषाहरूमा जुन आफ्नो स्थानीय क्षेत्रमा कुन कुन मातृभाषाको पढाइ हुने सम्भावना छ त्यो भाषाहरूमा किताबहरू छाप्नको लागि हैन, त्यो छाप्ने चिज चाहिँ अब पाठ्यक्रम विकास केन्द्रदेखि नै त्यो कम्प्युटर कपी चाहिँ हामीलाई हैन लिनुपर्ने हुन्छ र त्यसले छाप्ने खर्चहरू चाहिँ स्थानीय निकायहरूले बेहोर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो समग्रमा अब सबै अधिकार चाहिँ यो स्थानीय निकायले नै गर्नुपर्ने कुराहरू छन् र त्यसको लागि हामीले समन्वयहरू पनि गर्दै आइरहेका छौँ। जस्तै गत यो अब आर्थिक बजेट चाहिँ सुरु भइसक्यो, तर आर्थिक बजेट सुरु हुनुभन्दा अगाडि 77-78 को बजेट सुरु हुनुभन्दा अगाडिदेखि नै हामीले स्थानीय निकायहरूमासँग पनि यसबारेमा जानकारी दिएर लबिङहरू पनि गरिएको छ र केही गाउँपालिकाहरूमा र नगरपालिकाहरूमा मातृभाषा शिक्षा भनेर उहाँहरूले केही रकमहरू पनि छुटाउनु भएको छ। यो चाहिँ राम्रो पक्ष हो। कम्तीमा हाम्रो आवाज उहाँहरूले सुनिदिनु भएको छ। र
जस्तै कुन कुन गाउँपालिका नगरपालिकाले छुट्याइदिनु भयो?
अहिले पूर्वाञ्चलमा प्राय बान्तावाको सन्दर्भमा चाहिँ जस्तै धनकुटाको शहीद भूमि गाउँपालिका होइन, हतुवा के अरे भोजपुरको हतुवागढी गाउँपालिका, त्यस्तै आमचोक गाउँपालिकाले त योभन्दा अगाडि नै उसले चाहिँ 3वटा स्कुललाई चाहिँ छुटाएर पाइलट स्कुलको रूपमा बान्तावा, नेपाल भाषा अर्थात् नेवारी र मगर भाषा 3वटा, मलाई त्यस्तो लाग्छ, नेवारी या शेर्पा हो है, होइन, त्यो तिनवटा भाषा हो जे होस् है, बान्तावा चाहिँ मलाई कन्फर्म थाहा छ। त्यसमा उहाँहरूले 2 वर्ष अगाडिदेखि नै त्यसमा चाहिँ विद्यालयले छनौट गरेर सहयोग गर्नुभएको छ मातृभाषा शिक्षाको लागि भनेर है। त्यसमा चाहिँ मकालु प्रावि बयाङको विद्यालय चाहिँ बान्तावाको लागि के अरे छनौट भएको विद्यालय हो र त्यसमा उहाँहरूले 2 वर्ष चाहिँ निरन्तर रूपमा आर्थिक सहयोग गरी पनि सक्नुभयो। अब सम्भवतः यो तेस्रो वर्षमा पनि उहाँहरूले बजेट छुटाउनु भएको होला, त्यसमा जानकारी मलाई आइपुगेको छैन। यसरी गरिराख्नु भएको अवस्था हो होइन, गरिराख्नु भएको अवस्था हो। र विभिन्न स्थानीय विद्यालयहरूबाट अब हामीले त्यहाँ पढाउनुहोस् है भनेर हामीले अनुरोध गरे पछाडि अहिले लगभग 70वटा जति विद्यालयहरूबाट किताबको माग भइराखेको अवस्था छ।
हजुर
त्यसमा हामीले लगभग आधा विद्यालयहरूलाई पुग्ने मात्र किताब पुर्याउन सकेका छौँ, त्यो पनि स्कुलमा पुर्याउन सकेका छैन यो यातायात नचलेको कारणले। तर म आफै गत भर्खरै इटहरी पुगेर आएको हुनाले मैले चाहिँ लगभग त्यहाँनिर 700को हाराहारीमा किताब इटहरीसम्म पुर्याएर आएको छु।
हजुर
त्यहाँदेखि शिक्षक साथीहरू मार्फत अथवा कोही मार्फत चाहिँ विद्यालयहरूमा चाँडोभन्दा चाँडो पुर्याउनु पर्यो भनेर किराँत राई बान्ता खिमका पदाधिकारीहरूलाई मैले भनेको छु। र यसरी अब हामी नै नलाइकन चाहिँ अब फेरि अगाडि बढ्नेवाला छैन भन्ने बुझेर हामी समुदाय नै लाग्नुपर्छ भनेर जस्तै यसमा अहिले यो कामको लागि चाहिँ बुङ्वाखा र किराँत राई बान्ता खिम हामी दुईवटा संस्थाहरू मिलेर यो फास्ट ट्र्याकको माध्यमबाट चाहिँ हामीले यो काम गरिरहेछौँ।
हजुर
जस्तै किराँत राई बान्ताखिमले विद्यालयहरू छनौट गर्ने अथवा विद्यालयहरू कुन कुन विद्यालयमा पढाइ हुने भन्ने एउटा सर्वे गर्दै त्यहाँको शिक्षक साथीसँग कुरा गर्दै उहाँहरूले स्कुल नामहरू छनौट गरेर पठाउनुहुन्छ।
हजुर
र बुङ्वाखाले चाहिँ यहाँ विशेष गरेर मैले नै पाठ्यक्रम विकास केन्द्रमा त्यो कुन विद्यालयले कति किताब चाहिएको हो त्यो किताब चाहिँ मैले पाठ्यक्रम विकास केन्द्रबाट निकासा गर्दै त्यसलाई पूर्वतिर पठाउने काम चाहिँ गरिराखेको अवस्था हो।
चाहियो। हजुर
र अब सम्भवतः यो भदौ 1 पछाडि विद्यालयहरू खुल्लान् र त्यो विद्यालयहरू खोलिसक्दाखेरि कम्तीमा पढाउन जानुभन्दा अगाडि शिक्षक साथीहरू पढाउनु कक्षा कोठा प्रवेश गर्नुभन्दा अगाडि टक्क त्यो विद्यालयमा किताब पुर्याउन पाइयो भने
हजुर राम्रो हुन्छ, सहज
पढाइ गर्नलाई सहज हुन्छ भनेर हामी त्यो चाहिँ आफ्नो 10 काम छोडेर हामीले पाउनु केही छैन, तर हाम्रो मातृभाषाको संरक्षण विकासको लागि हामी चाहिँ यसमा हामीले त्यो काम गरे बापत त्यो हामीले केही लिनु छैन, उल्टै हाम्रो दिनुपर्ने हुन्छ
हो, दिनुपर्ने समय खर्च यो
होइन। तर पनि हामी खुसी छौँ किनभने हाम्रो भाषाको लागि काम गर्न पाएका छौँ। अब सरकारले गरिदेला भनेर यो सरकारी नीति सरकारी तौर तरिका पर्ख्यो भने त यो 77 सालमा सुरु हुनै सक्दैन, 78 79 सालतिर पुग्ला।
हो।
त्यसले गर्दाखेरि हामीले गर्न सक्ने कति रहेछ हाम्रो कार्यक्षेत्र भनेर हामीले यसो हेर्दाखेरि गर्न सक्यो, यही शैक्षिक सत्रदेखि गर्न सकिने रहेछ भन्ने एउटा निर्कलमा पुगे पछाडि हामी त्यो किताबहरूलाई त्यसरी गर्दैछौँ। र अझै पनि त्यो माग आउने क्रम चाहिँ जारी छ। इलाम, पाँचथर होइन, धनकुटा है, उदयपुर, भोजपुरदेखि अधिक मात्रामा अहिले सुनसरीदेखि पनि आइरहेछ, सुनसरीदेखि र केही बोर्डिङ स्कुलहरूदेखि पनि आइरहेछ।
हजुर हजुर
यो त्यो आउनु भनेको चाहिँ खुसीको कुरा हो।
खुसी राम्रो हो यो।
कम्तीमा चेतना हामीले पुर्याउन सक्यौँ, चेतना आउन, त्यो बोर्डिङमा आउनु त त्यो स्वाभाविक हो, किन मलाई त्यो नौलो लाग्दैन, त अरूको लागि चाहिँ नौलो हो।
बोर्डिङबाट आउनु भन्दा पनि राम्रो हो नि त्यो चाहिँ। हजुर हजुर
किनभने यहाँ 106वटा काठमाडौँको 106वटा बोर्डिङ स्कुलहरूमा
हजुर
नेपाल भाषा पढाइ हुन्छ। त्यो कुरा कतिपय मान्छेलाई थाहा छैन।
काठमाडौँमा।
र भर्खरै 3-4 दिन अगाडि काठमाडौँ महानगरपालिकाले स्थानीय भाषाको रूपमा भनेर 100 पूर्णाङ्कको नेपाल भाषामा पढाइ गर्न सकिने भन्ने उसले कार्यविधि नै तयार गरेर अगाडि बढिसकेको अवस्था छ। हामी कानुनी रूपलाई पनि हेर्नु पर्यो, हाम्रो कानुनी रूपमा के छ, भोलि केही अप्ठ्यारो पर्ने हो कि भन्ने खालको त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र स्थानीय निकायले गर्न सक्ने भनेको त्यो हो होइन।
हजुर
अब यसरी कामहरू चाहिँ भइराखेको अवस्था हो। त्यसले गर्दाखेरि अब यो आफू चाहिँ चुपचाप बस्ने, काम नगर्ने हो भने चाहिँ हाम्रो काम अगाडि बढ्दैन भन्ने लागेर हामीले चाहिँ अब यो हाम्रो मातृभाषाको लागि हामीले यति काम गर्नुपर्छ भन्ने खालको कुरा हो।
अगाडि बढ्छ।
खोटाङदेखि पनि आउने कुरा छ, तर त्यो लिस्ट चाहिँ मसँग आइपुगेको छैन होइन। खोटाङको पनि जन्तेढुङ्गा गाउँपालिकाबाट पनि आउने सम्भावना, त्यहाँको वस्तुस्थिति, विद्यार्थीहरूको सङ्ख्याको बारेमा पनि अब बान्ताहरू बहुल सङ्ख्या भएको हुनाले त्यहाँनिर सम्भव छ भन्ने खालको कुरा छ। अनि टेम्के मयु गाउँपालिका भोचुरकै होइन, रामप्रसाद राई गाउँपालिका, टेम्के मयु गाउँपालिकामा चाहिँ पुरानै विद्यालयहरू सञ्चालनमै छन्, 3-4वटा स्कुलहरू।
हजुर,
भनेको अर्थ यो सालदेखि होइन कि पुरानै उनीहरूको अगाडिदेखि नै चलिरहेको अवस्था छ, अरू नयाँ थपिँदैछ होइन।
अगाडिदेखि नै
र इलामको धेरैजसो गाउँपालिकाहरूबाट, सन्दकपुर गाउँपालिकाबाट अस्ति भर्खरै मात्र मैले 6वटा स्कुलहरूको चाहिँ किताबहरू निकास गरेर 176 सेट चाहिने किताबहरू मैले इटहरी पुर्याइसकेको छु। इटहरीदेखि अब सन्दकपुर कहिले कोही जानुहुन्छ त्यहाँनिर सट्ट पुग्छ होइन।
जाने भयो।
त्यहाँदेखि रोङ गाउँपालिकादेखि पनि आइराखेको छ होइन। झापादेखिको पनि केही विद्यालय माग हुने सम्भावना चाहिँ मैले बुझेको छु। त्यसरी आइराखेको अवस्था नै हो। यो कोरोना र लकडाउनको कारणले गर्दाखेरि अब माथि माथि मात्रै कुरा अब हामीले भइराखेको अवस्था, तर अब त्यहाँनिर कसरी किताब पुर्याउने र त्यो विद्यालयमा त्यो आफ्नो मातृभाषा अथवा बान्ता भाषाको कक्षा सुरु कसरी गरिहाल्नुपर्छ, कुनै कुर्ने कुरै छैन भन्ने हिसाबले हामी चाहिँ लागि परेका छौँ।
हजुर,
त्यस पछाडि आउने समस्याहरू हुन्छन्, शिक्षक साथीहरूलाई पढाउनलाई समस्या हुनसक्छ। अघि मैले भने भाषा बुझ्न समस्या हुनसक्छ, किनभने बान्तामा विभिन्न भाषिकाहरू छन् होइन, आफ्नो भाषिकाको त्यहाँ नलेखिएको हुनसक्छ अनि अपनत्व महसुस हुँदैन नि, आफूले बोलेको जस्तो भाषिका भएन भने यो त हाम्रो भाषा होइन रहेछ भनेर शिक्षकहरूलाई त्यो हेरासमेन्ट हुने, के अरे त्यस्तो खालको अलिकति ऊ हुने खालको सम्भावना पनि छ।
हो, भाषा भएन होइन भने।
अब कक्षा सुरु भएको 6 महिनापछि फेरि उहाँलाई सम्बोधन गर्नुपर्ने अवस्था छ तालिम मार्फत।
हजुर,
हामी उहाँलाई तुरुन्त फेरि तालिममा गइहाल्नुपर्छ, किन त्यस्तो भयो, त्यो किन के कारणले किताबमा त्यस्तो लेखियो होइन, त्यो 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 सोच्नुपर्छ, त्यो बनाउँदै जानुपर्ने कुरा हो।
त्यसको त्यो पनि राख्नु भएको छ तपाईँहरूले तालिमको
त्यसले पढाइहाल भनेर हामी शिक्षक साथीलाई काम मात्र लगाउने होइन कि हामी त्यो बापत त्यसमा के के समस्याहरू छन् त्यसको सहजीकरण गर्नको लागि तत्पर छौँ। एक दोस्रो कुरा, अब त्यो पढाइ बापत चाहिँ उहाँहरूले के गर्ने त, विद्यालयले केही इन्टर्नसिप पाउँछ कि भन्ने खालको त्यसमा पनि कोसिस गर्दैछौँ। त्यसको लागि चाहिँ मैले अघि केही स्थानीय निकायको नामहरू भने नि, त्यहाँनिर उहाँहरूले मातृभाषा शिक्षा भनेर कसैले कसैले बान्तवा शिक्षाको लागि भनेरै भाषै टोकेर हतुवागढीबाट चाहिँ नि निकासा भइसकेको अवस्था, के अरे त्यो रकम चाहिँ छुटिसकेको अवस्था छ होइन। त्यो चाहिँ यो हाम्रो निरन्तर हामीले गरेको मेहनत र हाम्रो कुरा बुझिदिनु भयो स्थानीय निकायका पदाधिकारीज्यूहरूले। त्यसप्रति जसले यो काममा उहाँहरूले आफ्नो भाषाको लागि अथवा त्यो क्षेत्रको मातृभाषाको लागि भनेर उहाँहरूले आफ्नो नीति तथा कार्यक्रममै ल्याएर त्यो कुरालाई अगाडि बढाउनु भएको छ।
भूमिका खेल्नुभयो।
उहाँहरूलाई म एकमुष्ट रूपमा धन्यवाद आलाग्ने पनि भन्न चाहन्छु। यो चाहिँ मातृभाषाप्रतिको हामी सबैको, यो मातृभाषा भनेको चाहिँ फेरि कसैको पेवा चाहिँ होइन है, हामी सबै नेपालीहरूको पेवा हो नि, नेपालमा बोलिने मातृभाषाहरू।
हो, हजुर,
त्यो रूपमा हेऱ्यौँ भने हामी अगाडि बढ्छौँ। यो बान्ता चाहिँ तिम्रो, चाम्लिङ चाहिँ मेरो होइन भनेर भन्न थाल्यो भने फेरि के हुन्छ, समस्या हुन्छ होइन, समस्या हुन्छ।
पछाडि समस्या थपिन्छ,
नेपाली पनि हाम्रो हो, बान्ता पनि हाम्रो हो भनेर गैर बान्ताहरूले पनि आफूले अपनत्व महसुस लिनुभयो भने त्यस बेला चाहिँ भाषाको विकास अथवा हामीले चाहेको कुरा चाहिँ पुरा हुने हो।
संविधानमा लेखेअनुसार भयो।
हो
धन्यवाद बाँगा, तपाईँले एउटा यो कुराकानी तपाईँले पुङमाखादेखि लिएर अहिलेको यो पाठन कार्यक्रम स्कुलहरूसँगको गतिविधिहरू पनि सुनाउनु भयो। यसको लागि तपाईँले समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै नै धन्यवाद आलाङ्ने सेवा गर्दै तपाईँसँग चाहिँ छुट्ने कोसिस गर्छु बाँगा, सेवा बाँगा।
ल हस्, अलाङ सेवा।
यो हाम्रो एउटा सानो अन्तर्क्रिया कुराकानीलाई म यहीँ बिट मार्छु र अहिले यो शिक्षा आफ्नो भाषाबाट पढाइ हुने क्रम जारी छ र यो सरकारले पनि लागू गरेको छ र स्थानीय सरकारहरूले पनि पालिका, गाउँपालिका, वडाहरूले पनि अहिले लागू गरिसकेको अवस्था छ र यसरी हाम्रो भाषालाई जीवित बनाउने यो एउटा माध्यम हो र उहाँसँग यो सानो कुराकानीलाई बिट मार्दै हजुरहरू समक्ष बिदा लिनेछु। हस्त सेवा, नमस्ते।